भाद्र 15 गतेभित्र कर्कट राशीको जिन्दगीमा हुँदैछ नसोचेको लाभ, यी गल्ती नगर्नुहोला। इस्वी सम्बतको सन् 2025 अगस्त महिना यानि कि 2082 सालको श्रावण 16 गतेदेखि भाद्र 15 गते आइतबार अष्टमी तिथि गोरखाली पूजा तथा गौरा पर्व रहेको विशेष दिनसम्मको समय तपाई कर्कट राशीको कसरी बित्नेवाला छ त? तपाईको स्वास्थ्य, तपाईको शिक्षा, तपाईको पढाइ लेखाइ, हैन, तपाईको लभ रिलेसन, वैवाहिक जीवन, तपाईको कर्मक्षेत्र, कार्यक्षेत्र, करियर, तपाईको भाग्य भविष्य र तपाईको व्यापार व्यवसाय के कस्तो रहनेवाला देखिन्छ त? के कस्तो शुभ र के कस्ता अशुभताहरू तपाईको जीवनमा आउनेवाला छ त? के गर्ने के नगर्ने सबै कुरा डिटेलमा बताउनेछु र भिडियोको अन्तमा तपाईलाई विशेष उपाय पनि दिनेछु। तपाईको राशि कर्कट, राशि चक्रको चौथो नम्बरको राशि। तपाईको राशि स्वामी चन्द्रमा, तपाईको राशिको फर्स्ट हाउसमा सूर्यका साथमा बुध विराजमान छन्, सेकेन्ड हाउसमा केतु बसेका छन्, थर्ड हाउसमा मंगल, अष्टममा राहु, नवममा शनि, बाह्रौं घरमा शुक्रको साथमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। यो त भयो ग्रहको अवस्था। सबैभन्दा पहिले जानौं कर्कट राशीको स्वास्थ्य यो श्रावण महिनादेखि भाद्र 15 सम्म कस्तो रहन्छ। फर्स्ट हाउस हुन्छ जहिले पनि इम्युनिटी अर्थात् स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी चन्द्रमा हरेक 2.25 दिनमा घर बदल्छन् चन्द्रमाले। तपाईको फर्स्ट हाउसमा सूर्य र बुध छन्, शुक्र बाह्रौं घरमा छन्, मंगल तृतीयमा छन्। तपाईले यो साउन महिना र भाद्र, मध्य भाद्र के भाद्र महिनाभरि नै भन्दा पनि तपाईले यो पाचनसँग सम्बन्धित, पेटसँग सम्बन्धित हैन, तपाईलाई सुगरसँग रिलेटेड समस्या तपाईलाई हुन सक्ने सम्भावना देखिन्छ यो समयमा है। विशेष गरी यो श्रावण महिना र भाद्र 15 सम्मको समयमा तपाईको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्नेछ। कमजोर अवस्थाको बृहस्पति, त्यसमाथि शुक्रको घरमा, शत्रुको घरमा है, भनेपछि तपाईको स्वास्थ्यको मामलामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। खानपानमा समस्या हुन सक्छ, के अरे खानपानमा ध्यान दिनु पर्यो। तपाईको उच्च रक्तचापको समस्या हुन सक्छ, विशेष ध्यान दिनु पर्यो। पेट खराब हुन सक्छ हैन, पेट खराब हुन दिन भएन। हेल्दी डाइट अपनाउने समय छ है तपाईलाई। अब शिक्षाको पालो, पढाइ लेखाइ कस्तो रहला त विद्यार्थी वर्गको? पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चम भावका स्वामी मंगल तपाईको राशिको तृतीयमा विराजमान छन्, बुध फर्स्ट हाउसमा छन्। विद्यार्थी वर्गले कुनै पनि महत्त्वपूर्ण डिसिजन, कुनै पनि महत्त्वपूर्ण निर्णय अथवा शिक्षासँग रिलेटेड कुनै पनि काम कर्म, विशेष कर्म गर्नु छ भने साउनभरि पर्खनुस्। भदौ लाएपछि सूर्य सिंह राशिमा प्रवेश गर्नेछन्, अनि गर्नु तपाईको लागि राम्रो हुन्छ। भाद्र 1-2 गते अगाडि समस्या हुन सक्छ। तपाईको मेन्टालिटी स्ट्रङ नै देखिन्छ, तर पढाइको जुन ध्यान हुन्छ नि त्यो भङ्ग हुन सक्छ, मन अन्यत्र तानिन सक्छ, किनकि मंगल तृतीयमा छन्, बृहस्पति बाह्रौं घरमा भनेपछि घुम्न फिर्न रमाइलो गर्न मन लाग्ने हुनसक्छ हैन, यात्रा गर्न मन लाग्ने, टुर जान भ्रमण जान मन लाग्ने, पढाइमा ध्यान कमजोर हुन सक्छ हैन। भदौबाट फेरि राम्रो भएर जानेछ। श्रावण महिनाभरि महत्त्वपूर्ण डिसिजन निर्णय नलिएको राम्रो। अब तपाईको लभ रिलेसनको कुरा, प्रेम सम्बन्धको कुरा गरौँ है। तपाईलाई यो श्रावण र भाद्र, मध्य भाद्र महिनाभरि नै प्रेममा रहेका कर्कट राशिलाई एउटा सल्लाह छ। तपाईले आफ्नो आवेशलाई, तपाईले आफ्नो आवेगलाई, तपाईले आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस् है। सूर्य फर्स्ट हाउसमा छन्, तपाईमा इगो एकदमै बढी छ, त्यो हुनाले जति सक्दो धेरै आफूलाई शान्त राख्ने प्रयत्न गर्नुमै भलाइ हुन्छ। यदि तपाईले आफ्नो लभ रिलेसन टिकाउने हो भने तपाई जति शान्त र जति कुल रहन सक्नुहुन्छ त्यति राम्रो हुन्छ तपाईलाई। माया प्रेमको मामलामा सानो सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, तपाईमा पनि एग्रेसन देखिन्छ, तपाईको प्रेमी अथवा तपाईको प्रेमिकामा पनि एग्रेसन देखिन्छ। भनेपछि तपाईले आफूलाई एकदमै शान्त राख्नु पर्यो। पञ्चमका स्वामी मंगल तपाईको प्रेमी अथवा प्रेमिका पनि सवा शेर हैन, तपाई शेर, तपाईको प्रेमी अथवा तपाईको प्रेमिका सवा शेर हुन् यदि तपाई शेर हो भने। यो कुरामा ध्यान दिनुहोस्, नत्र समस्या हुन सक्छ है। त्यसमा पनि यो श्रावण महिनाभर तपाई एकदमै संयमित रहनुपर्ने देखिन्छ। तपाईले आफ्नो एग्रेसनलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुहोला। अब तपाईको वैवाहिक जीवन कस्तो रहला त? कर्कट राशिका विवाहित मित्रहरू ध्यान दिनुहोस्। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी शनि वक्री अवस्थामा नवम स्थानमा विराजित छन्। बुध र सूर्यको दृष्टि सप्तममा छ, शनि भाग्य स्थानमा भनेपछि तपाईको वैवाहिक जीवन ठिकठाकै देखिन्छ। त्यही हो एग्रेसन तपाईको पनि र तपाईको लाइफ पार्टनरको पनि देखिन्छ, तर यसलाई सामान्य लिएर स्वीकार र अगाडि बढ्नु नै राम्रो होला हैन।
साथसाथै तपाईको लाइफ पार्टनरको कुनै ग्रोथ चाहनु भएको छ करियरमा, तपाईको जीवनसाथी आफ्नो करियरमा कुनै ग्रोथ उन्नति प्रगति खोजिराख्नु भएको छ, पर्सनल लाइफमा उन्नति हुँदै जाने खालको समय देखिन्छ कि तपाईलाई 2082 सालको विशेष गरी यो 2081 सालकै चैत्रसम्म वैवाहिक जीवनमा समस्या थियो होला हैन। 2081 साल सकिने बेला चैत्र 16 गतेसम्म तपाईको जब साढे साती दशा सकियो नि, तपाईलाई अब बिस्तारै राम्रो हुँदै जाने, तपाईको वैवाहिक सम्बन्धमा राम्रो सुधार आउँदै जाने समय सुरु भएको छ हैन। चैत्रमा वैशाख जेठ असार साउन हैन, राम्रो समय सुरु हुँदैछ। शनिको ढैया थियो तपाईलाई, अब शनिको राशि परिवर्तन लगत्तै अढैया सकिएको अवस्था पनि हो। त्यसैले पनि तपाईको वैवाहिक जीवनलाई लिएर अबको समय शुभ नै राम्रै देखिन्छ, आत्तिनुपर्ने केही छैन। अब सबैभन्दा महत्त्वपूर्ण टपिक कर्कट राशिको भाग्य, करियर, व्यापार, व्यवसाय के कस्तो रहनेवाला छ त सुनौँ। नवम स्थान हुन्छ भाग्यको, दशम हुन्छ करियरको। नवम स्थानमा शनि छन्, दशमका स्वामी मंगल तृतीयमा छन् र भाग्यका स्वामी बृहस्पति बाह्रौं घरमा छन्। तपाईँ जे पनि गर्नुहुन्छ नि हैन, शुभ कार्य, माङ्गलिक कार्य, कुनै नयाँ कामको सुरुवात, त्यस्तो कुनै पनि कामहरू तपाईको डिले हुन सक्छ, काममा ढिला सुस्ती हुन सक्छ। तपाईले जुन कुरा सोचेर काम अगाडि बढाउनु भएको थियो त्यो समयमा काम सम्पन्न नहुने, त्यसरी अगाडि नबढ्ने परिस्थिति निर्माण हुन सक्छ। यो त्यति ठुलो समस्या नभए पनि तपाईको टार्गेट मिट नहुन सक्छ, तपाईको काम पछाडि सर्न सक्छ। कहीँ बैंकबाट ऋण ल्याएर, कहीँ सरसापट्टिमा ल्याएर कारोबार गर्नुभएको छ भने समयमा तिर्न नसकेला, त्यो परिस्थिति निर्माण हुन सक्छ। धेरै ठुलो समस्या नभए पनि समस्या चाहिँ निम्ताउन सक्छ। ढिला सुस्ती हुने सङ्केत चाहिँ देखिन्छ यहाँनिर तपाईलाई, किनकि शनि विलम्बको प्लानेट हो, विलम्बको ग्रह हो शनि। नवमका स्वामी बाह्रौँ घरमा छन् अर्को, दुवै फ्याक्टरबाट देखिन्छ कि ढिला सुस्ती त हुन्छ। त्यसैले हतारमा कुनै पनि काम नगर्नुहोला, आवेशमा हतारमा अगाडि नबढ्नुहोला, तपाईलाई अरू ठिकै छ। अब तपाईको कार्यक्षेत्रको कुरा गरौँ, करियरको कुरा गरौँ। तपाईको कुनै सानो छोटो दूरीको ट्राभलिङ हुनसक्छ, कामको सिलसिलामा मिटिङ हैन अथवा भागदौड ज्यादा हुनसक्छ, बाहिरीका मार्केटको काम बढी हुनसक्छ। तपाईको मन अरू कुरामा भन्दा पनि चिया गफमा, गेम आदि यस्ता कुराहरूमा बढी जान सक्छ, किनकि मंगल तृतीयमा अनि नवमका स्वामी के अरे शनि बक्री छन्। त्यसैले तपाई आफ्नो काममा भन्दा पनि अन्यत्रमा बढी मन लगाउने परिस्थिति तपाईका लागि निर्माण हुन सक्छ भन्ने कुराको सङ्केत दियो यहाँनिर। तपाई आफ्नो काम नै नगर्ने चाहिँ होइन, तपाईको टार्गेट मिट पनि नहुने भन्ने होइन होला, तर काम गर्न मन नलाई नलाई गर्ने, अन्यत्र ध्यान जाने चाहिँ हुन्छ। कहिलेकाहीँ अरू कुरामा मन डाइभर्ट पनि हुनसक्छ। यदि तपाईँ आफ्नो जागिर नोकरी चेन्ज गर्न चाहनुहुन्छ भने भदौ 2-3 गते पछाडिको समयले तपाईँको जागिर नोकरी चेन्ज गर्न सक्छ भन्यो। अर्को कुरा, यो आउने भाद्रको 2-3 गतेपछि तपाईँको सरकारी काम, परीक्षा, लोकसेवा आदि छ तपाईँको भने पनि त्यो राम्रो हुने देखिन्छ। करियरका दृष्टिकोणले, तपाईँको कार्यक्षेत्रका दृष्टिकोणले समय राम्रै देखिन्छ हैन। थोरै तपाईँको नेचर अलिकति मुडी नेचर बन्ने देखिन्छ, अलिकति आफ्नो तरिका काम गर्ने, आफ्नै तरिकाले काम गर्न रुचाउने स्वभावमा तपाईँमा हुनसक्छ। कसैले यस्तो सल्लाह दियो, यसरी गरौँ न भन्यो भने तपाईँलाई चित्त नबुझ्ने यस्तो खालको परिस्थिति चाहिँ निर्माण हुनसक्छ। कोही कसैसँग कुनै पनि प्रकारको विवाद हैन, बहका के अरे कुनै पनि प्रकारको झगडा, चर्का चर्की, वाद विवादमा अगाडि नसर्नुहोला। एउटा सल्लाह तपाईँलाई, कुनै पनि प्रकारको हैन बिना कारणको राजनीति चलखेल गर्नेहरू तपाईँको आसपासमै रहने देखिन्छन्। अर्को कुरा, तर कुनै पनि प्रकारको वाद विवाद, बहस, झगडा, चर्को झर्कोमा तपाईँ सामेल नहुनुहोला, नत्र समस्या बढ्न सक्छ हैन। अरू ठिकै छ। अब व्यापार व्यवसायको दृष्टिकोणले हेर्दा यो समय एकदमै राम्रो समय छ, तपाईँ खट्न सक्नु, समय उन्नतिदायक नै छ हैन। व्यापारमा आफू कति खट्न सकिन्छ, कति लाग्न सकिन्छ, कति जुट्न सकिन्छ भन्ने कुरा भयो। अब अन्तमा के उपाय गर्ने त हरेक काममा शुभता प्राप्तिका लागि? तपाईको राशि स्वामी चन्द्रमा, चन्द्रमाको बीज मन्त्र डेली जप्नुहोस्। ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः। यो डेली 108 बार जप्ने र भगवान शिवजीको पुरा पूजा आराधना नियमित रूपमा गर्ने आदि गर्नुहोला। डेली तपाईले भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने हो शिवलिङ्गमा, अथवा ओम नमः शिवायको मन्त्र जपेर भगवान शिव र उहाँको परिवारको पूजा आराधना गर्ने हो। तपाईँ आफ्नो हिसाबले अवश्य यो काममा मन लगाउनुहोला, तपाईँको जय हुनेछ। भिडियो सकियो, कस्तो लाग्यो? आफ्ना क्रिया प्रतिक्रियाहरू कमेन्टमा लेख्दै गर्नुहोला। लाइक, कमेन्ट र सेयरको अपेक्षा राख्दै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।